साथीहरू नमस्कार, भ्याकेन्सी नेपाल युट्युब च्यानलमा स्वागत छ। खरिदार लक्षित सामान्य ज्ञान टप 10 क्वेसन एन्सर लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1, आकाशमा कुनै निश्चित आकार बनाएर रहेको ताराहरूको समूहलाई के भनिन्छ? प्रश्न ध्यान दिएर सुन्नुहोला। आकाशमा कुनै निश्चित आकार बनाएर रहेको ताराहरूको समूहलाई के भनिन्छ? अप्सन ए तारामण्डल, अप्सन बी तारापुञ्ज, अप्सन सी माथिका दुवै, अप्सन डी कुनै पनि होइनन्। तारामण्डल, तारापुञ्ज, माथिका दुवै, कुनै पनि होइनन्। गेस गर्न सक्नुहुन्छ? आकाशमा कुनै निश्चित आकार बनाएर रहेको ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। अप्सन ए यसको सही जवाफ रहेको छ। प्रश्न नम्बर 2, प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा अवस्थित छ? साथीहरू ध्यान दिएर सुन्नुहोला। प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा अवस्थित छ? Option A 4500 metre, option B 3750, option C 3500 र अप्सन डी 5000 मिटरमा। के हुन सक्छ साथीहरू, गेस गर्नुहोला। प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा अवस्थित छ? यसको सही जवाफ रहेको छ अप्सन बी 3750 मिटरमा। Option be 3750 metre. त्यस्तै गरी प्रश्न नम्बर 3, नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2063 मङ्सिर 2 गते, अप्सन बी विक्रम सम्वत 2063 मङ्सिर 3 गते, अप्सन सी विक्रम सम्वत 2063 मङ्सिर 4 गते, अप्सन डी विक्रम सम्वत 2063 मङ्सिर 5 गते। गेस गर्नुहोला साथीहरू। नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? यसको सही जवाफ रहेको छ अप्सन डी विक्रम सम्वत 2063 मङ्सिर 5 गते। त्यस्तै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। RIBA RIBA Royal Institute of British Architects अन्तर्राष्ट्रिय पुरस्कार तलका कुन विधासँग सम्बन्धित छ? Royal Institute of British Architects अन्तर्राष्ट्रिय पुरस्कार तलका कुन विधासँग सम्बन्धित छ? अप्सन ए साहित्य, अप्सन बी वास्तुकला, option C engineering, option D कलाकारिता। Royal Institute of British Architects अन्तर्राष्ट्रिय पुरस्कार तलका कुन विधासँग सम्बन्धित छ? गेस गर्नुहोला साथीहरू। यसको सही जवाफ रहेको छ option C engineering. Royal Institute of British Architects अन्तर्राष्ट्रिय पुरस्कार तलका कुन विधासँग सम्बन्धित छ? इन्जिनियरिङ रहेको छ सही जवाफ। प्रश्न नम्बर 5, 2078को जनगणना अनुसार लैङ्गिक अनुपात कति रहेको छ? 2078को जनगणना अनुसार लैङ्गिक अनुपात कति रहेको छ? अप्सन ए 95.59%, अप्सन बी 95.09%, option C 95.16%, option D 95.06%। के हुन सक्छ साथीहरू सही जवाफ? 2078को जनगणना अनुसार लैङ्गिक अनुपात अप्सन ए 95.59% रहेको छ यसको सही जवाफ। त्यस्तै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ। जीवन विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण हुन्छ भन्ने भनाइ कसको हो? जीवन विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण हुन्छ भन्ने भनाइ कसको हो? साथीहरू अप्सन रहेको छ Charles Darwin, option B Lamarck, option C Jean Piaget, option D Louis Brown. Option पुनः एकपटक, A Charles Darwin, B Lamarck, C Jean Piaget, D Louis Brown. Guess गर्नुहोला। जीवन विकासमा वातावरणको प्रभाव धेरै महत्त्वपूर्ण हुन्छ भन्ने भनाई अप्सन बी लेमार्कको हो। Option B Lamarck. त्यस्तै गरी प्रश्न नम्बर 7, ओपिडी को पुरा रूप के हो? ओपिडी को पुरा रूप के हो? Option A out patient department, option B official patient department, option C open prescription desk र option D operational doctor division. Option पुनः एकपटक, option A out patient department, option B official patient department, option C open prescription desk र option D operational doctor division. प्रश्न सजिलो रहेको छ, पक्कै पनि हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको सही जवाफ रहेको छ option A out patient department, out patient department. त्यस्तै गरी प्रश्न नम्बर 8, सन् 1992मा नेपालका तर्फबाट युएनओको महासभालाई सम्बोधन गर्ने व्यक्ति को हुन्? प्रश्न पुनः एकपटक, सन् 1992मा नेपालका तर्फबाट युएनओको महासभालाई सम्बोधन गर्ने व्यक्ति को हुन्? Option A Krishna Prasad Bhattarai, option B Girija Prasad Koirala, option C Madhav Kumar Nepal, option D Lokendra Bahadur Chand. Option पुनः एकपटक, A Krishna Prasad Bhattarai, B Girija Prasad Koirala, C Madhav Kumar Nepal र डी लोकेन्द्र बहादुर चन्द। गेस गर्दै गर्नुहोला साथीहरू। सन् 1992मा नेपालका तर्फबाट युएनओको महासभालाई सम्बोधन गर्ने व्यक्ति अप्सन बी गिरिजा प्रसाद कोइराला हुन्। प्रश्न नम्बर 9, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ? राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ? अप्सन ए 70.3 वर्ष, अप्सन बी 71.3 वर्ष, अप्सन सी 72.3 र अप्सन डी 73.3। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु अप्सन बी 71.3 वर्ष रहेको छ। यसको सही जवाफ 71.3। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 10, वाहा पर्वलाई फुलको उत्सवका रूपमा मनाउने जाति कुन हो? वाहा पर्वलाई फुलको उत्सवका रूपमा मनाउने जाति कुन हो? Option A Gurung, option B Magar, option C Satar, option D Tharu. Guess गर्दै गर्नुहोला। वाहा पर्वलाई फुलको उत्सवका रूपमा मनाउने जाति कुन हो? यसको सही जवाफ रहेको छ अप्सन सी सतार। वाहा पर्वलाई फुलको उत्सवका रूपमा मनाउने जाति सतार जाति हो। आजको टप 10 जीके क्वेसन सकिएको छ। थप यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।